जङ्गलमा फिरन्ते जीवनयापन गर्दै आएका अति सीमान्तकृत लोपोन्मुख बनकरियालाई समाजमा स्थापित गर्न 2062 सालमा मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मुसेधापमा 10 बिघा जमिन उपलब्ध गराइयो। 20 वर्षका लागि उपलब्ध गराइएको कबुलियती वन क्षेत्रलाई बनकरियाले मेहनत गरेर हराभरा पारे। आफ्ना पुर्खाको पसिनाको सुगन्ध भेटिने थाथलो उनीहरू अब छाड्नै चाहँदैनन्, तर उनीहरूसँग थाथलोको स्वामित्व भने छैन। जग्गाधनी प्रमाण पूर्जा प्राप्तिका लागि अहिले पनि उनीहरू राज्यसँग हार गुहार गरिरहेका छन्।
वैशाखपछि के गर्नुहुन्छ, अब हातमा पूर्जा दिनुहुन्छ कि अब नै उठेर जा भन्ने हो कि भनेर धारणा छ मनमा। जाउँ कहाँ जाउँ, जङ्गल राज्य कतिखेर जानु, बाबुजी पाला हिँडेदेखि बाबुजी जस्तो जङ्गल हिँड्न पर्छ भन्ने मनमा धारणा छ।
10 वर्षसम्म फुसको शीत चुइने घरमा कष्टकर जीवन बिताएका बनकरियालाई 2072 सालमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले घर बनाइदिएको हो। प्रतिघर 36,000 रुपियाँ आर्थिक सहयोग गर्दै प्रतिष्ठानका 17 जना स्वयंसेवकले 22 दिन मुसेधापमा बसेर घर निर्माणमा श्रमदान गरे। बल्ल बल्ल बनेको घर छाडेर अन्तै जानुपर्ने हो कि भन्ने चिन्तामा यो समुदाय पिरोलिरहेका छन्।
रहर गर्दाखेरि पनि पढ्न नि पाएन, जङ्गलको जङ्गल बोकेको बाबुआमाले पनि। अब अहिले नानीहरू चाहिँ राम्रोसँग पढाऊ भन्छु, यो जमिन जग्गाको पनि चिन्ता छ। अब हाम्रो त जिन्दगी गइसक्यो नै, यो नानीहरू राम्रोसँग थाहै भएर बसेको देख्नु पाए हुन्थ्यो।
के गर्ने के गर्ने, अब दिनु भएन, अब यतिकै जिन्दगी बिताउनु हो कि जस्तो लाग्छ। अब मेरो जिन्दगी त अब बित्ने भयो, अब लालबालको चाहिँ सुरेश चाहिँ अब पछि चाहिँ के हो कसो हुने जस्तो भयो।
बनकरियाले बसोबास गरिरहेको यो क्षेत्र अहिले पर्सा वन्यजन्तु आरक्षको मध्यवर्ती क्षेत्रमा पर्दछ। आरक्षले बस्ती हटाउन प्रयास गरिरहेकै बेला जिल्ला वन कार्यालयले दिएको अनुमतिको समय सकिँदा उनीहरू थप आत्तिएका हुन्। अहिले उनीहरू दीर्घकालीन बसोबासको व्यवस्था मिलाइदिन तिनै तहका सरकारलाई गुहारिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।